हामी कहाँ जानु आँटेको त
हर्क साम्पाङलाई लिनु जाने हो।
ओके ल, तपाईँ यस्तो देखाउँदै
अगाडिदेखि बनाउनु पर्थ्यो नि त, जान्छौ?
हस् उता भइहाल्यो।
डुक लिएर पो हिँड्दो रहेछ म।
हजुर
डुक लिएर हिँड्दैछ त्यो दाइ।
बिस्तारै चलाउनु।
गाइस टी सर्टको कम्ती चाहिँ भएकै है खोटाङमा टी सर्टको। ल है कसले टी सर्ट स्पोन्सर गरिहालौँ है। टी सर्ट छैन टी सर्ट।
कता उताबाट आउनु रहेछ
छैन उधेरी आएको अरे चौकातिर आउने।
धरानबाटै आयो त होइन, काठमाडौँबाट 7 घन्टा ठिक भयो
पुगिन्जेलसम्म के हानिदिउँ ल सर।
भइहाल्छ।
अरे यार
बल्नु भन्नु छोड्दिनँ।
होइन झन्डा खोइ यार, झन्डा खोइ, नेपालको झन्डा। पार्टीको झन्डा छैन त नेपालको झन्डा खोइ।
झन्डा झन्डा गोलीमार।
नेपालको झन्डा हुनु पर्थ्यो। खोइ त नेपालको झन्डा चाहिँ खोइ, नेपालको झन्डा चाहिँ।
ल हामी चाहिँ अहिले भुलभुले आइसकेको छौँ। अनि अब चाहिँ नि मेयर साहबलाई यहाँबाट लानुपर्ने हुन्छ।
मैले होइन नि दुई दिन चाहिँ हो, दुई दिन चाहिँ जाँदा मैले झ्याप्पै एक एक लाख पैसा मारेको ताज पालि।
ल हजुर,
लास्ट दिन 2 लाख हारेर बडा मतलब
रातो माछा पनि यही थियो होइन?
रातो होइन
रातो थिएन यो।
अनि पछि चाहिँ अलिअलि चामल राखिदिएको, त्यसले गर्दा चाहिँ अलिक यसको
यो असला जस्तो कि असलै हो?
असला हो नि।
ग्रासको माछाको सकल चाहिँ रहेछ होइन, तर ग्रास
यो असला हो, यो असला हो।
कुन माछा हो यो?
यो तल झर्ने बित्तिकै असला राम्रो असला भइहाल्छ खोला झऱ्यो भने त।
यहाँ त तल झर्छ नि त।
होइन, यो तल्लो खोला
तर यहाँको मान्छे कसरी खाँदैन र?
यो खानु हुँदैन,
यो खानै हुँदैन अनि यहाँ त माछा त रास हुनुपर्ने हो नि त।
यो त यो एउटा खायो भने मान्छे
यो यही बगेर खोलामा जाने हो। तपाईँको पछि हुँदा यो खोला माछा मासिने नमासिनेको कारणै यही हो।
यही त उँधो जाने, अनि उँधो झरेको खानु भने यहाँ छ
हेर्नुहोस् त ऊ त्यो माछा ऊ त्यहाँ हेर्नु जानुहोस्, हेर्नुहोस् त उसको हजुर जिउ छ नि।
ए हो रहेछ।
पहिले मतलब यो लेउहरू मात्र खाने, बादमा चाहिँ अलिक आहारा त्यहीमाथि धेरै भयो भनेर चामलहरू हाल्ने गर्यो, खान्छ।
धेरै दामी बटारिएको छ।
यति साह्रो बटारिएको?
हजुर, अरू पनि धेरै छ, अलिअलि बटेर चामलहरू पनि खान्छ, फुलहरू पनि खाइदिन्छ, तर त्यसले चाहिँ उनीहरूको अलिक हजुर असर भयो।
त्यहाँ धेरै बटारिएको छ क्या त्यसको।
ल हामी चाहिँ अब
हो, मै जाने, मलाई नै स्वागत गर्ला।
रेडी पोजिसनमा छौँ। हामी चाहिँ हर्क साम्पाङज्यूलाई स्वागत गर्नको लागि हामी चाहिँ दिक्तेलबाट भुलभुलेसम्म आइपुगेको छौँ। अब आउनु हुँदैछ अनि हामी यहाँ स्वागत गरेर हामी यहाँबाट जानुपर्ने हुन्छ। ल हर्क साम्पाङज्यू पनि आइसक्नु भएको छ। ल welcome कार्यक्रम हुँदैछ बाइकमा।
हामी जाँदै गर्दा खिच तिमी होइन, अनि तिमी जाँदै गर्दा म खिचेको अनुहार राख्नु है। तिमी पछाडि बस्छ होइन।
ल स्वागत कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँ।
फोटो खिच्ने जाऊ न त, म क्यामेरा गरिदिन्छु। को खिच्ने भने त ऐ फोटो खिच्ने भनेको होइन, फोटो खिच्ने भनेको होइन।
ल अब चाहिँ हामी welcome कार्यक्रम सकेर दिक्तेल जान्छौँ।
बिस्तारै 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 बिस्तारै।
ल यस्तो छ, घाम टिलिक्कै लागेको छ।
ल मेयर साहब बाइकमा आउनुभएको रहेछ। ल हामी चाहिँ यो भुलभुले मन्दिरमा एकछिन दर्शन गर्नुपर्ने हुन्छ। ल
यो अघि मैले भनेको थिएँ नि हजुरलाई, बालुवा कहाँदेखि आउँछ सोध्ने छ। अब यहाँनिर तपाईँ खोला पनि होइन, समुद्र पनि होइन, बालुवा चाहिँ तपाईँको यसरी नै आउँछ कि?
माछाको भिडियो चाहिँ यहाँ बनाउनु हुन्छ। यो चाहिँ एकदम यहीँ उत्पत्ति भएको माछा भन्छ। यो कसैले लाएको पनि होइन, यो चाहिँ यहीँ यो पानी उत्पत्ति भएपछि माछा पनि यहीँ उत्पत्ति भएको।
उत्पत्ति भएको
यो चाहिँ एकदम उद्गम अद्भुत छ भनौँ न यहाँ चाहिँ होइन। ज्ञान दाइले पनि धेरै भन्नुभएको छ होइन।
माछा थोरै रहेछ अहिले त।
होइन, उँधो छ कि?
कहाँ आइपुग्नु भयो हजुर? तपाईँहरू शुभममै रोकिनु ल, अब हामी यताबाट आयौँ।
अब तपाईँको अहिले
हामी आयौँ।
ल अब हामी दिक्तेलतिर जानुपर्ने हुन्छ। ल रेडी सेडी भयो। ल मेयर साहब पनि रेडी हुनुभयो। ल हामी अब दिक्तेलसम्मको यात्रा।
हर्क साम्पाङलाई चाहिँ अहिले नेर्पाको भुलभुले दुधकुण्डमा घुमाएर उहाँसँगै मतलब यो बाइक र्याली दिक्तेलतर्फ लागिसकेको छ। र अहिले हामी जस्ट दिक्तेल नगरपालिकामै छौँ, दिक्तेल नगरपालिका नेर्पामा छौँ अहिले। र अहिले नेर्पाको दुधकुण्ड भुलभुलेलाई छोडेर भुलभुलेलाई क्रस गरेर हामी सोलमातर्फ लाग्दैछौँ, सोलमा अनि दिक्तेल। र आज दिक्तेल सोलमाको मदन फाउन्डेसनमा चाहिँ छोटो मिठो कार्यक्रम छ र सायद यदि टाइम बच्यो भने दिक्तेल एकचोटि परिक्रमा गर्ने पनि कुरो छ। र आज मतलब अहिलेको जुन पुरानो पार्टीहरूको चाहिँ कामलाई देखेर नयाँ पार्टीले नै गर्छ भनेर जति पनि चेन्जेसको पछि लागिराख्नु भएको छ, युवाहरू, वृद्धहरू, भाइहरू सबै अहिले यो उमा हुनुहुन्छ। र यो त जतिसँग साधन थियो उहाँहरू मात्र चाहिँ नि अहिले पार्टिसिपेट अहिले यहाँ सहभागी हुनुभएको छ। र उहाँलाई चाहिँ गाउँ गाउँदेखि ठाउँ ठाउँदेखि समर्थनको लागि चाहिँ खोटाङ्गे तयार भएको जानकारी यही र्याली मार्फत गराउन चाहन्छु। जय खोटाङ, जय हर्क साम्पाङ, जय सम संस्कृति पार्टी। Without some Sanskriti, without work no change. So अहिले हामीले हाम्रोले भन्दा पनि राम्रोले साथ दिनुपर्छ। हर्क साम्पाङ रेभोल्युसन टिम खोटाङ। यहाँ चाहिँ दुईटा बाइक अगाडि खुद हर्क साम्पाङले मेयर धरान महानगरपालिकाको मेयरले खुद ड्राइभ गरेर आउँदै हुनुहुन्छ।
ठुलो भयो, बाटो भयो, बाटो ठुलो होइन, यो त्यस्तो बाटो।
अहिले चाहिँ खोटाङमा धरान महानगरपालिकाको मेयरलाई भव्यताको साथ welcome गरेर जाँदैछौँ। What is change? Change चाहिँ के हो त? परिवर्तन के हो त? पहिले जो पार्टीको कार्यकर्तालाई पार्टीबाट हरेक बाइकलाई तेल फुल गरेर मासु भात दिएर उहाँको पछि लाग्थ्यो भने के हो त यो? आफ्नै खर्च गरेर, आफ्नै पेट्रोल, आफ्नै सबै खर्च गरेर उहाँको पछि किन लागिरहेको छ? यो हो चेन्जेस। पहिले भनेको पार्टीले गर्थ्यो भने अहिले खुदै चाहिँ उहाँको पछि किन लागिरहेको छ? यही हो चेन्ज। पहिले पार्टीले दिएर, पार्टीले खुवाएर उहाँको पछि लाग्थ्यो भने अहिले चाहिँ खुदको आफ्नै खर्च गरेर, आफ्नै टाइम निकालेर उहाँको पछि लाग्छ। यही हो चेन्ज, परिवर्तन यही हो। पहिले पार्टीको हुन्थ्यो र्याली र अहिले यो पनि सब संस्कृति पनि पार्टी भइसकेको छ। र पनि यो कोही उहाँहरूको स्पोन्सर होइन, कोही उहाँहरूले जबरजस्ती गरेको होइन, यो भित्री मनैदेखि हृदयदेखि नै उहाँहरू आउनु भएको छ। र उहाँहरू अहिले नजिकको हुनुहुन्न, हनेसी पानी कहाँ कहाँ धेरै टाढो टाढोदेखि आउनु भएको छ उहाँलाई भेट्नुको लागि। कोही 7 दिन 8 दिनदेखि यहाँ बसिराख्नु भएको छ। किन? यही हो चेन्ज, परिवर्तन। आज चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङले नेर्पाको रुदकुण्ड भुलभुलेमा रिसिभ गरेर अहिले यो बाइक र्याली नेर्पा काटेर दिक्तेल मजुवा नगरपालिकाको सोलमा आइसकेको छ। र हाम्रो पहिलो झोला बोक्ने ज्ञानु दाईको आगे हुनुहुन्छ हाम्रो मेयर साहब र उहाँ खुद ड्राइभ गर्दै हुनुहुन्छ। उहाँहरूलाई धरानदेखि आउनु भएको 4जना हुनुहुन्छ होला। उहाँहरूलाई नेर्पाको भुलभुले दुधकुण्डमा वार्म वेलकमको साथमा लिएर खोटा दिक्तेल प्रस्थान हुँदैछ र हामी दिक्तेलको नजिक सोलमा, नियरली दिक्तेल सोलमा,
यसरी त अलिक ठाडो बनाएर माथि।
नियरली दिक्तेल सोलमा। र अहिले चाहिँ हामीले उहाँको छोटो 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 औपचारिक कार्यक्रम पनि सोलमैमा हुने, सोलमाको बदन फाउन्डेसनमा हुने कुरा सुनिसकेका छौँ र उहाँहरूलाई वार्म welcome. खोटाङको माटोले जन्माएको एक सच्चा देशप्रेमी श्री हर्कराज राई अहिले दिक्तेल प्रवेश गरिसक्नु भएको छ र अहिले दिक्तेलमा हामी हस्पिटल चोकको बाटो हुँदै ब्याङ्क चोक गएर वापस सोलमामा भव्यताको साथ कार्यक्रम हुने मेसेज आइसकेको छ। र भूमिपुत्र, खोटाङ्गे भूमिपुत्र श्री हर्कराज राई माटोप्रतिको माया लिएर खोटाङ फर्किसक्नु भएको छ र उहाँ तर छोटो समयको लागि आउनुभएछ। हजुरहरूले भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हरेकको घर घरमा पुर्याइदिनु होला, हरेक किसानको घर घरमा, हरेक अशक्तको घर घरमा, हरेक अशक्तको आवाज भनेर यो टिम निक्लिनेछ श्रम संस्कृति पार्टी। खोटाङको माटोले जन्माएको एक लिडर जो धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँ चाहिँ अहिले दिक्तेलको हस्पिटल चोकमा आइसक्नु भएको छ र यो बाइक र्यालीको भिडियो हरेकको घर घरमा पुर्याउन हजुरहरूले सक्दो सेयर गर्नुहोला। एक स्वच्छ देशप्रेमी माटोको माया गर्ने लिडर हर्क साम्पाङ खोटाङको माटोमा आइसक्नु भएको छ। तर उहाँ छोटो टाइम छ उहाँसँग धेरै टाइम छैन। यो कार्यक्रम चाहिँ दिक्तेलमा गएर शुभम फाउन्डेसनमा समाप्त हुँदैछ। Please share share share. खोटाङ्गे भूमिपुत्र लिडर हर्क साम्पाङ बाइक र्यालीको क्रममा अहिले हस्पिटल चोक हुँदै आठडाँडादेखि अहिले चाहिँ त्रिवेणी चोक क्रस गरिसक्नु भएको छ र उहाँ खुदै ड्राइभ गर्दै हुनुहुन्छ।
उहाँहरू धेरैजना कन्फ्युज हुनुभएको छ मेयर साहबलाई हेर्नुको लागि, तर उहाँ खुदै ड्राइभ गर्दै हुनुहुन्छ। Please share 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 share. खोटाङको माटोले जन्माएको स्वच्छ देश प्रेमी, माटोलाई माया गर्ने लिडर हर्क साम्पाङ रेभुलेसन। उहाँको जिन्दाबाद भन्दा पनि कसैको मुर्दाबाद नहोस्, अरूको पनि जिन्दाबाद होस्, तर उहाँको अलिक धेरै जिन्दाबाद होस्। ब्रेकरमा चाहिँ बिस्तारै है। बाइक र्याली दिक्तेल परिक्रमाको बादमा भूमिपुत्र मेयर हर्क साम्पाङले लिएर कार्यक्रम स्थल तर्फ लागिसकेको छ र अहिले हामी अल्छे ढुङ्गा काटेर सोल्मा कार्यक्रम स्थल पुग्नु लागेको छ। टिम हर्क साम्पाङ खोटाङ, संस्कृति पार्टी खोटाङ। कन्टिन्यू हेर्नु होला र प्रोग्राममा के के हुन्छ सबै A to Z उहाँहरूलाई भेटेकोदेखि लास्टसम्मको भिडियो आउनेछ। यो युट्युब च्यानल प्लिज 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 तपाईँहरूले धेरैले सब्सक्राइब गर्नुभएको छ, तर तपाईँहरूले हेर्नु भएको छैन video. Please A to Z video हेर्नु होला। बाइक र्यालीको अन्तिम अन्तिम घडीमा आइसकेको छ, कार्यक्रम हुने स्थल आइसकेको छ, नजिकै छ। हामी कार्यक्रम स्थलको नजिक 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 आइसकेको छ। र पछाडि हेर्नुहुन्छ साइडमा अगाडि प्लिज जहाँ जहाँदेखि हुनुहुन्छ आफ्नो गाउँ जिल्ला सबै कमेन्टमा मेन्सन गर्नुहोला। Thank you thank you thank you. यो ओरेन्ज कलरको जो ब्याग बोकिराख्नु भएको छ उहाँ चाहिँ मेयर हर्क साम्पाङ सरको पछाडि बस्ने हो, उहाँ त्यही हो, उहाँ बाइक ड्राइभ हुँदै गर्दै हुनुहुन्छ र त्यस कारणले मान्छेले धेरैले उहाँलाई चिन्नु भएको छैन, मतलब कन्फ्युज हुनु भइरहेको छ कहाँ छ कहाँ छ, तर उहाँ हो। प्लिज अब उहाँ साइड माग्दै हुन्छ।
ल हाम्रो चाहिँ बाइक र्याली पनि सकिसकेको छ भुल्केदेखिको। अनि हामी अहिले शुभम फाउन्डेसन अगाडि छौँ। ल प्रोग्राम माथि कि तल हो? ल ल ल तल।
सबैजना आउनुहोस् है तल हलमा।
ल
तल कुर्सी छ नि त,
चौरीमा बस्दा पनि हुन्छ।
चौरीमै चौरीमै।
ल ल दामी चौरीमा छौँ हामीले। फोटो सेसन हुँदैछ।
आउनु अगाडि
जाऊ तिमी।
ल बस्नु त, बस्नु त,
अलिकति यसो गरौँ है।
म आशीर्वाद।
दाजु
हुन्छ हस् हुन्छ हस् धन्यवाद।
अर्को कुरामा तपाईँलाई जनताले मानेको छ अहिले, तर तपाईँ फेरि अलिकति घमण्ड नगर्नुहोस्। म सत्य कुरा भन्दैछु।
एकछिन बस्नु, एकछिन म तपाईँलाई समय छुट्याइदिन्छु, आशीर्वाद लाग्छ तपाईँको।
ल हुन्छ हस् हस् धन्यवाद। यता बस्नु उहाँलाई।
यता बस्नु त। यो जेनजी आन्दोलन पछाडि खेल्नुभएको भूमिका र लिनुभएको अडान जुन छ, यो कुरामा सबैजना नेपाली आम जनता र हामी खोटाङ्गेहरूले पनि यो कुरा महसुस गरेको छौँ। तथापि केही राजनीतिक घटनाक्रमले गर्दाखेरि हामीले ती जिम्मेवारी प्राप्त गर्न सकेनौँ। तर हरेक नेपालीको मन मनमा जो विदेशमा र नेपालमा जहाँ हुनुहुन्छ उहाँहरूको मन मनमा हर्क साम्पाङ चाहिँ एउटा राष्ट्रको प्रमुख र कार्यकारी भूमिकामा रहेको जत्तिकै उहाँले मन जित्न सफल हुनुभएको छ। सर्वप्रथम त हाम्रो मेयर साहब र उहाँसँग आउनुहुने आदरणीय ज्ञानु चामलिङ दाजु लगायत अरू दाजुहरूलाई पहिला स्वागत गर्न चाहन्छु। म तपाईँलाई ताली पड्काइदिनु हुन, ताली। अब आज हाम्रो कार्यक्रम खास चाहिँ यो हिजो बेलुकाको लगभग 7 बजीसम्म टुङ्गिएको केही थिएन क्या। आज हामी यसरी भेला हुन्छौँ, आज यो चाहिँ हामी यो प्राङ्गणमा आउँछौँ भन्ने। अब एक्कासी हाम्रो आदरणीय मेयर साहबको पनि चाहिँ यो खोटाङ आउनुपर्ने कामहरू परेकोले गर्दाखेरि र हामीले केही दिन अगाडि खोटाङ जिल्लाभरि चाहिँ यो भएका सरसफाइ र चाहिँ एउटा अभियान चलाएर श्रम गरिसके पछाडि एक किसिमको हर्क साम्पाङको टिम समर्थकहरूको पनि खोटाङ जिल्लामा उपस्थिति छ भन्ने कुरा चाहिँ हामीले देखाइसकेको थियौँ। त्यसमा तपाईँहरूको सहभागिता थियो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु भन्दै म आजको यस कार्यक्रमको प्रमुख आकर्षकको केन्द्र र हाम्रो प्रमुख व्यक्तित्व, अब हाम्रो औपचारिकता भन्दा पनि दाइलाई नै मात्रै म यहाँनिर थोरै समय दिन चाहन्छु किनभने हामीसँग समय थोरै छ। आदरणीय व्यक्तित्व हर्क दाइलाई पनि म यस स्टेजमा उठेर सबैजनाको सामु नमन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यता हो।
घुमेर दाइ
यता हो।
त्यही मान्छे हाम्रै बोलाइरहेछ।
हाम्रो राजु भाइ
यता आइदिनु न।
ए सबै बसौँ न, बसौँ के उठेर होइन कि सबैजना बसौँ त, सबैजना बसौँ न।
के हो यो बम त होइन,
बिस्तारै बस्नु राम्रो।
अलिअलि हँसाइरहन्छ त्यसले गर्दा अन्यथा नमान्नु होला। ल सबैजनालाई हार्दिक नमस्कार छ। यहाँ हाम्रो चाहिँ नि दिक्तेलमा बस्नुहुने स्थानीय साथै अन्य ठाउँबाट दिक्तेल बसाइसराई गरेर आउनुभएको अथवा अन्य ठाउँबाट आज यो यसो भेटौँ त भनेर आउनुहुने सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो अपरझटमा यो खास यो कार्यक्रम पनि होइन, त्यस्तो त्यतिकै होइन, एउटा अपरझटको जम्का भेट जस्तो हाम्रो भएको छ। हिजो मैले के अरे बेलुका मात्रै सोचेँ यतातिर यसो जानुपर्छ होला, अब कहिलेकाहीँ मात्रै छुट्टी पनि हुन्छ भनेर सार्वजनिक बिदा पनि परेको कारणले तिहारको खोटाङसम्म जाने भनेर चाहिँ विचार आयो। त्यसले गर्दाखेरि यहाँ आज प्रताप भाइलाई फोन गरेँ, उहाँ मार्फतै यो भनौँ न यहाँहरूले छोटो नोटिसमा भेला गर्नुभएको रहेछ। हाम्रो भाइलाई धन्यवाद छ र अन्य दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु सबैजनालाई। म यही खोटाङकै मान्छे हो। यहाँदेखि उतापट्टि त्यो खारदम्सा फेदी भन्थ्यो पहिला, अहिले चाहिँ केपिलासगढी भन्छ। चोखाने भन्ने गाउँमा मेरो जन्म भएको र म यहाँ एसएलसीसम्म यहीँ थिएँ। त्यसपछि चाहिँ उता धरानतिर झरियो, अहिले उतैतिर छु। वर्षमा एकचोटि चाहिँ म आउने गर्छु पुर्खौली घर, आफ्नो गाउँघर भनौँ न, जन्मस्थल। तर त्यही हो, अब यहाँ त्यति धेरै हाम्रो भेट हुन सक्दैन होइन, उकालो ओह्रालो निकै छरिएर रहेको बस्ती, टाढो दूरी भएको कारणले हाम्रो भेट प्रत्यक्ष रूपमा अहिलेसम्म भएको थिएन पनि होला कतिसँग चाहिँ। तर हिजो आज यो फेसबुकले हामीलाई नजिक बनाएको छ, त्यसले गर्दाखेरि चिन्नु हुँदो रहेछ, खुसी लागेको छ। अत्यन्त खुसी छु म त है, अत्यन्त खुसी छु। आफ्नो घरमा आएको महसुस भएको छ र तपाईँहरूसँग भेट्न पाउँदा अत्यन्तै हर्षित छु। र हामीले चाहिँ नै यो एउटा नेपालभरि नै एउटा अभियान सञ्चालन गरिराखेका छौँ, श्रमदानको अभियान। श्रम त खोटाङ्गेलाई सिकाउनै पर्दैन होइन, तर श्रमदान चाहिँ हामीले सबैलाई सिकाउनु पर्ने रहेछ। श्रम चाहिँ पेटको लागि गरिँदो रहेछ, श्रमदान चाहिँ देशको लागि गरिँदो रहेछ। देशको लागि काम गर्नुपर्छ भन्ने, पसिना बगाउनुपर्छ भन्ने।
ल फोटो सेसन कार्यक्रम।
है, र गफ गर्नेको पछाडि लागेर देश डुबेको हो। अब चाहिँ काम गर्नुपर्छ भन्ने। र तपाईँ हामी अत्यन्तै पौरखी मान्छे हौँ, त्यो पौरख चाहिँ एक ठाउँमा जानुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि अब त्यतातिर लागौँ। र टिममा आउन चाहनुहुने मान्छेहरूले होइन त्यसरी नै सम्पर्क गर्नुहोला। हाम्रो प्रतापजी को को हुनुहुन्छ यहाँ पियुसी होइन, अहिले एउटा रेजिस्टर घुम्दैछ होला त्यहाँ होइन, त्यसमा यसो नामहरू पनि लेख्नु।